नमस्कार। आज तपाईहरुलाई पूर्व तयारीको विषयमा केही भन्न गइरहेको छु। मानिस सफलता पाउनको लागि कुदिरहेको हुन्छ, तर सफलता प्राप्त कतिले गर्छन्, कतिले गर्दैनन्। धेरै मानिसहरू चाहिँ असफल हुनुको कारण एउटै हो, उनीहरू चाहिँ पूर्व तयारी गर्दैनन्। हेर्नुहोस् है, महत्त्वपूर्ण। तपाईँ जब दौडमा, म्याराथनमा दौड हुन्छ, लगभग 1 मिनटको, 2 मिनटको, हैन, थोरै समयको हुन्छ, 30 सेकेन्डको पनि हुन्छ, हैन। रेकर्ड बनाउने भनेको 30 सेकेन्डभन्दा तल हो। उनीहरू त्यो 30 सेकेन्डको लागि उनीहरूले जीवनभरि चाहिँ पूर्व तयारी गरेका हुन्छन्, प्र्याक्टिस गरेका हुन्छन्। र मानिसले, कलाकारहरूले जब चाहिँ एवार्ड लिन्छन्, हैन, पुरस्कार जब प्राप्त गर्छन् भने त्यो स्टेजसम्म पुग्नलाई उनीहरूको 10 पाइला मात्र हुन्छ, नजिकै हुन्छ लिन जानको लागि एवार्ड। तर उनीहरूले आफ्नो जीवन 10 वर्ष बिताएका हुन्छन्, 20 वर्ष बिताएका हुन्छन्। र मानिसहरू सोच्छन् कि फ्याट्टै भइहाल्यो, फ्याट्टै सफलता भयो, एकदमै चाँडो चाहिँ पैसा कमाऊ, चाँडो घर किनौँ, बाइक किनौँ, अरू अरू गरौँ भन्छन्। तर यसको लागि उसले कति आफैलाई तयारी पारेको हुन्छ त्यसमा भर पर्छ। तपाईँले विश्व रेकर्ड हेर्नुभयो भने त्यो व्यक्तिले ब्याकग्राउन्डमा कति मेहनत गरेको हुन्छ, कति पसिना चुहाएको हुन्छ, कसरी परिश्रम गरेको हुन्छ, उसको पूर्व तयारीहरू विभिन्न प्रकारको हुन्छन्। र तपाईँ एउटा लाइसेन्स लिन जाँदा पनि त्यत्तिकै तपाईँले त ल मलाई लाइसेन्स दियो भन्दा लाइसेन्स दिँदैन, त्यस्तो रेकर्ड छ र छैन नि। र घुस खाएर त्यो दिनु भनेको चाहिँ बेग्लै कुरो हो, त्यो गैर कानुनी हो, कानुनले त्यस्ता मान्छेले दण्ड गर्नुपर्छ। तर त्यसको लागि एउटा मानिसले मोटरसाइकल छ भने उसले त्यहाँ गएर सिक्नु पर्यो, ट्रेनिङ सेन्टरमा, आफ्नै छ भने कुनै फिल्डमा चौडीमा गएर सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। हप्तौँ लाग्छ, महिनौ लाग्छ, कसैले त वर्षौँ वर्ष लाएर लाग्छ। 3 चोटि 4 चोटि फेल हुन्छन्, कोही कोही 10 चोटि पनि फेल भएका होला, कोही एकैचोटि पनि पास भएका होला। त्यो किन चाहिँ त्यो त्यस्तो हुन्छ? कति भन्छ भने उसको पूर्व तयारी कस्तो छ, उसले आफ्नो कामलाई कति गम्भीरता रूपमा लिएको छ। एउटा कुरो, जब वारेन बफेट जो संसारको धनी व्यक्तिमा गनिन्छन्, अहिले पनि उनी धनी छन्, र माइक्रोसफ्टका व्यक्तिलाई, दुईजना व्यक्तिलाई चाहिँ सोधियो र एउटै प्रश्न, र उनीहरूले सफलता प्राप्त गर्नलाई के के हुन्छ, सफलता गर्न के गर्नुपर्छ भनेर एउटा कागज दियो। अनि दुवैजनाले त के लेखेका थिए भन्दाखेरि त्यो कागज पछि पल्टाएर हेरियो, त्यसमा लेखेको थियो फोकस। तपाईँ आफ्नो कामप्रति कति फोकस हुनुहुन्छ, त्यसमा अब कन्टिन्यू हुनसक्छ, पूर्व तयारी हुनसक्छ, अरू विभिन्न कुराहरू हुन सक्छन्, त्यसका योजनाहरू, उद्देश्यहरू, त्यसका सिद्धान्तहरू, तपाईँले कति समय दिनुहुन्छ, यी विभिन्न कुराहरूले चाहिँ मानिसलाई सफलता प्राप्त गर्न सक्छ। जस्तै कि वारेन बफेटको मैले पुस्तक पढ्दैछु र उनको पुस्तकमा लेखिएको थियो कि हामी कोकोला खान्छौँ, धेरै मान्छेलाई कोकोला मनपर्छ, र नेपालमा हामीले जुन एक बोतल कोकोला खान्छौँ उनको खातामा 1 रुपियाँ चढ्छ।
ल भन्नुहोस्, अब नेपालमा डेली कोकाकोला कति बिक्छ? अहिले हामी सुन्दा वाह वाह भन्छौँ होइन, तर उनले आफ्नो जीवन नै सेयर कम्पनीको लागि, खोजको लागि, पैसा कमाउने काममा र सेयर किनबेचको उतार चढावमा, दुःखमा, कष्टमा पनि उनी फोकस गरिबसे, कन्टिन्यू गरिबसे र आफ्नो पूर्व तयारीहरू धेरै गरेको हामी पाउँछौँ। जस्तो कि उनको धेरै कम्पनी छन्। पहिले पहिला उनको कम्पनीमा के हुन्थ्यो भन्दाखेरि उनले सबै कुराहरू राति गर्ने, कसलाई कति पैसा दिनुपर्ने हो, रजिस्ट्रेसन गर्न के गर्ने हो, अरू कर्मचारीले कति दिने हो भनेर सम्पूर्ण उनको चाहिँ 10-12वटा कम्पनी थियो होला, ऊ आफैले चाहिँ काम गरेर बस्थ्यो र ठ्याक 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 उनले आफ्नो चाहिँ दिनुपर्ने कुराहरू उसले दिने गर्थ्यो। त्यसकारण चाहिँ एउटा तपाईँले लाउने माला हामी विजयको रूपमा अरू विभिन्न कुरामा हामी त्यो माला प्रयोग गर्छौँ। त्यसको लागि त्यो माला बनाउनलाई पूर्व तयारी छ नि। एउटा किसानले त्यो फुल उत्पादन गर्छ, टिपेर ल्याउँछ, ल्याएर त्यसलाई चाहिँ अब त्यही बेलामा गर्ने हो कि वा त्यसलाई व्यवस्थापन गर्ने हो कि, र त्यसपछि सियो चाहियो, त्यसपछि धागो चाहियो, त्यसपछि त्यो उन्ने कला पनि चाहियो, र त्यसपछि चाहिँ मान्छेलाई ल्याएर त्यो माला लगाइदिन्छन् वा अरू विभिन्न कार्यमा प्रयोग गर्छन् होइन। माला त देख्दा हामी कति माला लाउन पाए सबै नै खुसी हुन्छन् होइन। माला एक प्रकारले भन्यो भने विजयको चाहिँ एउटा भएपछि लगाइदिने वा खादा लगाइदिने, त्यसका यी गर्नको लागि धेरै प्रक्रियाहरू छन्, पूर्व तयारीहरू छन्। र पूर्व तयारी बिना चाहिँ हामी गयौँ भने सफल हुन्छौँ र पूर्व तयारी गरेनौँ भने हामी असफल हुन्छौँ। यसको चाहिँ जस्तो कि फुटबल खेलमा यदि टिमहरूलाई खेलाइएन भने होइन, बन्द प्रशिक्षणमा राखिन्छ र उनीहरूलाई प्र्याक्टिस गराइन्छ। तर बन्द प्रशिक्षणमा कुनै खेलाडी आएन भने वा उसले के गर्न सक्छ? सक्दैन। टिम म्यानेजमेन्ट नै उनीसँग टिममा चाहिँ त्यहाँ विभिन्न प्रकारको पास दिनुपर्ने, गोल हान्नुपर्ने वा विभिन्न प्रकारको क्रियाकलाप हुने, तर उसलाई त्यो जान्ने भए पनि उसको तालमेल मिल्न सक्दैन होइन। त्यस कारण त पूर्व तयारी चाहिँ खेलाडीको जीवनबाट हामीले धेरै सिक्न सक्छौँ, बिजनेसम्यानको जीवनबाट हामी धेरै कुरा सक्छौँ, वा सफल भएको व्यक्तिले उसको ब्याकग्राउन्डमा रहेर उसले कति पूर्व तयारी गर्छ त्यो कुरा हामीले हेर्न सक्छौँ, अनि मात्र हामी सफलता हुन्छौँ। जस्तै एउटा अफिसमा बसेर 10 देखि 5 काम गर्नु महत्त्वपूर्ण होइन, तर उसले घरमा कति तयारी गर्छ भोलिको लागि, उसको त्यो ऊ त्यसमा सफलता हुन्छ। त्यस कारण पूर्व तयारी धेरै नै महत्त्व छ। पूर्व तयारी बिना हामी मैदानमा गर्न सक्दैनौँ। सैनिक त भर्ना हुन्छ, तर उसलाई चाहिँ ट्रेनिङ दिइन्छ, अनि फिल्डमा यदि उसलाई चाहिँ त्यत्तिकै लगायो भने उसले बन्दुक चलाउन नसक्ला होइन, अरू कुनै हात चलाउन गर्न नसक्ला। अब युद्धमा चाहिँ खानेकुरा कहिलेकाहीँ सकिएला जङ्गलमा, त्यो बेला के हुन्छ भन्दाखेरि मानिसहरूलाई अप्ठ्यारो हुन्छ। त्यस कारण चाहिँ पूर्व तयारी एकदमै महत्त्वपूर्ण छ र पूर्व तयारी बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। त्यस कारण तपाईँले जुन काममा हुनुहुन्छ, जुन बिजनेसमा हुनुहुन्छ, जे कुरा गर्दै हुनुहुन्छ चाहिँ पूर्व तयारी गर्नुहोस्, जसले तपाईँलाई सफलता मिल्छ। आजलाई यति नै, फेरि अर्को विषयमा हामी बोल्नेछौँ। धन्यवाद, नमस्कार।